म त नली र बल एकैचोटि छोड्ने हो। मेरो छेउमा चाहिँ नआइदिनु होला कृपया गरेर प्लिज है। जो पनि होस्, अझ बुढो बुढो दाइहरू नआए हुन्छ क्या, हाम्रो यो क्योक्सनको यो सिमुन खतरा हुन्छ कि
क्यामेरा बचाइदिनु होला।
कहाँ? ती जुन त
10जना बनाएछ क्या, 10जना फेरि।
खै
हो नि, जित्दै आयो भने पो।
नली पड्काइदिन्छ, आफू पनि ढल्छ, म पनि ढल्छ, ऊ पनि ढल्छ।
त्यसमा पनि धेरै शाक्य दाजु पनि सँगै हुनुहुन्छ।
त्यो त स्टार हो, यो फुटबलको किरा हो यो चाहिँ।
सुपर स्टारहरू केही छन् सबै।
माग फुटबल म्याच हो कि फुटसल म्याच हो थाहा भएन मलाई।
कतिको विश्वास हुनुहुन्छ आज जित्छु भन्नेमा? जस्तै छ नि दाइ, तपाईँले भर्खरै भन्नुभयो नि अब फिल्म भए पो अब भन्ने कुरो पनि भयो, फिल्म नभएपछि त झन् कलाकारहरू फ्री हुनुपर्ने, यसो फुटबल अब गेममा त लाग्नुपर्ने नि।
म त सामाजिक सञ्जालमा छु है, म त पुरा सामाजिक सञ्जालमा देशको हाम्रो आमा छोरी चेली बेरोजगारहरूलाई बोलिरहेको छु। म त घचघचाइरहेको छु। होइन, मैले बनाएको छु, 30 लाख खर्च गरेर रोकिरहेको, अब सुरु गर्ने 7 मिलियन।
उतै जाउँ यार। ओ हेलमेट पनि बोकौँ यार।
के हो त्यो झोला पनि त्यही छ त। कहाँ? ती जुन त
हो नि, जित्दै आयो भने पो।
अब फुटबल भनेको त कसलाई मन परेन भने
कराते सँगसँगै त फुटबल पनि खेल्नु
पहिला चाहिँ फुटबल पछि कराते। पहिला कहाँ कराते आएको थियो हामी 14-15 वर्ष
ए पहिला चाहिँ
यता पनि हेरेर बोल्नु क्यामेरामा पनि।
फुटबल त हो, अहिले 17मा त आएको। अब कसलाई हान्ने, देशलाई हान्ने चाहिँ अरूले? नेता र अभिनेता भनौँ न, नेता र अभिनेता है।
अभिनेता हजुर।
नेता त हामी, अभिनेता हामी पनि हो, अभिको नेता, अझ नेताको पनि माथिको अभिनेता हो हामी चाहिँ। अब यसो हेर्दाखेरि चाहिँ मैयाहरू पनि राम्रो रहेछ उता है, मेरो बहिनीहरू चेलीहरू हो, कोही बुढाहरू पो मैले दिएको छैन।
त्यसो दाइ तपाईँ पहिल्यैदेखि विशेष गरेर खेलकुदमा चाहिँ तपाईँ
होइन, नसकेको बिचराले है। अब फेरि ऋषिजीले ड्रेस भक्का भ्याक चेन्ज गर्छ, त्यो चेन्ज गरेको कारण के भने उहाँलाई हिरो हुने रहर छ नि त, तर मिडियाको हिरो है ऋषिजी भन्नु। अब सोध्नु के सोध्ने, बल सोध्ने ल भन्नु ल,
सधैँ साथीहरू
पुराना कलाकारहरू खासै धेरै देखिँदैन त।
को पुरानो हुन्छ भने बाबु? म त पुरानो हुने, म त घाटमा पुगेपछि मात्र हुन्छ।
कलाले त पुरानो हुँदैन, मतलब समयले त पुरानो नयाँ बनाउँछ नि। पुरानो जस्तै तपाईँहरूको ब्याच
अब पुरानो हुने बाउलाई नमान्ने, बाउ बुढो भएपछि नमान्ने,
होइन, मान्ने त अब सदाबारै मान्ने। अब दाईहरू
पुरानो नबनेको अग्रज भन्न के, पुरानो भने त त्यो मकिसकेको थोत्रोलाई भन्छ फाल्ने कुरा त हामी फाल्ने कुरा हो।
अग्रज कलाकारहरू देशमै नभएर हो कि के हो दाई, खासै देखिँदैन नि यहाँनिर अहिले।
यस फिल्ममा यहाँ को आउँछ भने तेलको पैसा दिँदैन। मैले गाडी चलाइरहेको छु, त्यो 1 लिटर 7 किलोमिटर दिन्छ। यो जामले गर्दाखेरि त म त आइदिएँ, किनभने अब सम्मान गर्नुपर्छ सामान्य प्रधानमन्त्रीज्यूको यो गाह्रो छ नि त भाइ, घरमा बुढीले पढाउँदैन आजकल, कहाँ कहाँ हाल्ने, कता कता हाल्ने भन्नु ल हालौँ।
सोध्नु ल, देशको लागि सोध, यो गेमको लागि स्पोर्टलाई।
यो फिल्म खेल्न र यो फुटबल खेल्नमा कतिको गाह्रो छ, के छ फरक?
फुटबल तगडा छ नि, फिल्म गाह्रो छ। त्यहाँ त एक्सन भनेपछि मैले सिकाउँदा तिमीले 3 हान्ने हो है, अनि उसले छेक्छ, उसले जो जिते पनि नेपाली हो, जसले जिते पनि त्यो केपी ओलीलाई चाहिँ किडनीको लागि चाहिँ रेडी गर्नुपर्छ, हामीले बचाउनुपर्छ कि खासै यो सिरियसली कुरा गरेको मैले चाहिँ।
यो कलाकार र नेताज्यूको भिडन्त भए जस्तै भयो त दाजु।
त्यसै राजन,
यो पक्कै नेता र अभिनेता भनौँ न, नेता र अभिनेता है, नेता त हामी, अभिनेता हामी पनि हो, अभिको नेता, अझ नेताको पनि माथिको अभिनेता हो हामी चाहिँ।
अभिनेता, अभिनेता हजुर।
अब यसो हेर्दाखेरि चाहिँ मैयाहरू पनि राम्रो राम्रो रहेछ उता है, मेरो बहिनीहरू चेलीहरू हो, कोही बुढाहरू पो मैले देखाएको छैन।
ए
त्यसै दाइ तपाईँ पहिल्यैदेखि विशेष गरेर खेलकुदमा चाहिँ तपाईँ हान्ने र भनौँ न है पट्टि थिएँ, तपाईँ फुटबल आज चाहिँ फुटबल ड्रेसमा आउनु भएको के हो?
म त फुटबल पनि हान्छु, गणेश थापा छ नि, म लास्ट डिफेन्स हो, म त पहिला नेसनल प्लेयर हो।
हजुर,
म गणेश थापा हामी एउटा समकालीन हो कि होइन। गणेश थापाको टिमलाई हराउने ग्याङ हो हामी हेटौँडाबाट चाहिँ होइन। अब फुटबल भनेको त कसलाई मन परेन भने
कराते सँगसँगै तपाईँ फुटबल पनि खेल्नुहुन्छ?
पहिला चाहिँ फुटबल पछि कराते, पहिला कहाँ कराते आएको थियो हामी 14-15 वर्षमा
ए पहिला चाहिँ
यता पनि हेरेर बोल्नु क्यामेरामा पनि।
फुटबल त हो, अनि 17मा त आएको। अब कसलाई हान्ने, देशलाई हान्ने अरूले, अब हामीले फुटबलमा हान्ने कसो हुन्छ?
आज बललाई चाहिँ कतिको हानिन्छ त दाइ?
तपाईँ चाहिँ फुटबल मात्रै हान्ने?
म त नली र बल एकैचोटि छोड्ने हो, मेरो छेउमा चाहिँ नआइदिनु होला कृपया गरेर प्लिज है, जो पनि होस्।
क्यामेरा बचाइदिनु होला।
अझ बुढो बुढो दाइहरू नआयो हुन्छ क्या, हाम्रो यो क्योक्सनको यो सिमुन खतरा हुन्छ कि, नली पड्काइदिन्छ, आफू पनि ढल्छ, म पनि ढल्छ, ऊ पनि ढल्छ।
हो त, त्यसमा पनि धेरै शाक्य दाजु पनि सँगै हुनुहुन्छ।
त्यो त स्टार हो, यो फुटबलको किरा हो यो चाहिँ।
सुपर स्टारहरू केही छन् सबै
कतिको विश्वास हुनुहुन्छ आज जित्छु भन्नेमा?
यसो हेर्दाखेरि भन्न सक्दैन, खेल हो, बुढाहरूले पनि तलतलबाट हान्ने हो कि, अब देशलाई त हानिरहेको छ, हामीलाई पनि हान्ने हो कि के हुन्छ।
डर लागिरहेछ?
कलाकारै हो त। हाम्रो त्यो बहिनीहरू पनि तरुनीहरू भन्नुभयो त्यो चाहिँ।
पहिले पहिले त आउँथ्यो हो, आज अब कसरी आउने, फिल्म छैन केही छैन, अनि उनीहरू आफ्नो जीवनयापन गर्न गाह्रो भइरहेको छ, फ्री भए पो आउने। अब देशमा चाहिँ तिनैजना दाइ मिलेर चाहिँ राम्रो गर्नु, अनि सबै वार वार्दै कलाकार आउँछ नि। यो फुटबल म्याच हो कि फुटसल म्याच हो थाहा भएन मलाई।
जस्तै छ नि दाइ, तपाईँले भर्खरै भन्नुभयो नि अब फिल्म भए पो अब भन्ने कुरो पनि भयो, फिल्म नभएपछि त झन् कलाकारहरू फ्री हुनुपर्ने, यसो फुटबल अब गेममा त लाग्नुपर्ने नि।
म त सामाजिक सञ्जालमा छु है, म त पुरा सामाजिक सञ्जालमा देशको हाम्रो आमा छोरी चेली बेरोजगारहरूलाई बोलिरहेको छु, म त घचघचाइरहेको छु। होइन, मैले बनाएको छु, 30 लाख खर्च गरेर रोकिरहेको, अब सुरु गर्ने 7 मिलियन। अब त हेर्ने भयो नि त दर्शकले।
ए ल धन्यवाद।
हस्, धन्यवाद दाजु।
ओके बाबु, यो जति बोले पनि हुँदैन है।
हस् ल
ल
ल जितको शुभकामना।
यो अब म यो बोल्छु है, यो चाहिँ राख्नु है।
ल ल।
हस् हस्, राखिरहेको
जे मिडिया यो शक्तिशाली हो अहिलेको लागि।
जय मिडिया। ल।
ल।
यो के हो, यो झुम्किहाल्दैछ यार। चढाएर नि।
रातो लाउनु त चर्को दौरे समस्या आउँछ।
डिफेन्स दिएर राम्रो।
किपरले राम्रो बचाउ गर्नुभएको छ राष्ट्रिय युवा सङ्घको किपरले।
ठाकुरले जित्छ क्या म होइन मैदान टाइम लिएको
हँ?
त्यसै गरी पेनल्टी प्राप्त भएको छ काठमाडौँ टिमलाई।
हामी बुढेमा खेल्ने कि बुढेसकालमा फेरि लिगामेन्ट जान्छ भनेर डर हुन्छ कि।
त्यो गर्नु पनि हुन्न फेरि।
मेरो यो करक करक गरेर डरले हामी स्टेज बनाएको छ खेलिदिएर त्यो।
हस्तिर लिभरपुलले शिवशङ्कर 4।
म त बक्सिङ कोच बक्सिङ, म बक्सिङ स्टेज
सर्भिङ
चाहिँ यो तपाईँको मर्ने स्टेज नहोस् नहोस् करक करक गर्ने हो, मर्ने डर लाग्यो।
प्रस्तुत विश्वप्रकाश
न्युज पनि राख्नुपर्छ कि दिपशिखाको पासमा विश्व प्रकाशको गोल कस्तो
रवि
के रहेछ भन्छ नि मान्छे।